ऊ तल हेर्नुहोस् त, बादलहरू खोलाको गरतिरमा बसेको। अहिले बिहानको 5:10 भएको छ। बिहानको 5:10 त अस्ति एक दिन मात्रै निक्लेको, त्योभन्दा अगाडि चाहिँ निक्लेको पनि थिइनँ। अहिले त्योभन्दा पछाडि पनि निक्लिन सकेको थिइनँ। आज चाहिँ निक्लेको। आज हामी 7 बजी यहाँबाट हिँड्ने भन्ने सल्लाह गऱ्यौँ त। त्यसले गर्दा भान्सा खानुको लागि पनि सोचेका छौँ, भान्सा खाएर हिँड्ने। त्यसले गर्दाखेरि चाहिँ अलिक छिटो उठेको म चाहिँ, हामी चाहिँ, र ऊ चाहिँ उठेर अहिले भान्सा बनाउनु तयारी लागिन्। म चाहिँ एकछिन बाहिर निस्केको यसरी हो हिँड्नलाई, वाकिङतिर। यहाँनिर चाहिँ यो मिपी रुख कराउँछ हौ, ठ्याक्कै यो मेरो घुम्ने ठाउँ हो नि त, फर्किने ठाउँ। यहाँ कराउँदै गरेको हुन्छ सधैँ बिहान बिहान, यति बिहानमै कराउँदो रहेछ। हुन त के राति पनि कराइरहेको हुन्छ नि त यो मिपी रुख भन्ने चरा चाहिँ नि। आज त पानी पर्दैन कि भनेको, के हुने हो? यो रुखमा छ क्या हो? यो रुखमा छैन छ। के झोक्की झोक्की कराउँछ घरिघरि। अब चाहिँ फर्किनुपर्छ, पानी पर्ने रहेछ क्या हो, कालो कालो भएर आयो त। चरा कराएको सुन्नु चाहिँ हो, कति शान्ति लाग्दैन यो चरा कराएकोले। म यो बिहानको भिडियोलाई अलिकति लामो किन बनाउँछु भन्दाखेरि नि, यो मिठासपूर्ण शान्तिपूर्ण चराको आवाजहरू आउँछ नि त बिहान, अनि यसले तपाईँहरूको मनमा पनि शान्ति दिन्छ होला जस्तो लाग्छ। र बेलुकी सुत्ने बेलामा यो मेरो भ्लग हेर्दाखेरि तपाईँलाई एक प्रकारको शान्ति हुन्छ होला र मस्त निन्द्रा लाग्छ होला जस्तो लाग्छ। त्यो सोचेर पनि म क्या यो बिहानको जुन क्लिप रहन्छन् तिनीहरूलाई चाहिँ अलिकति क्या लामो चराचुरुङ्गीको आवाजहरू सुनाउने, प्रकृतिको आवाजहरू, दृश्यहरू देखाउने गर्छु क्या। किनभने मान्छेलाई सुत्ने बेलामा सधैँ शान्ति चाहिन्छ क्या। शान्ति छैन भने सुत्न सकिँदैन। त्यही माथि उमेर बढ्दै गएपछि त झन् सुत्नै सकिँदैन क्या। त्यसले गर्दाखेरि म बिहानको क्लिपलाई धेरै लामो, कमसेकम पनि म 10 मिनट 11-12 मिनटसम्म बनाउँछु। यहाँ हेर्नुहोस् त, हिजोको जत्रै रहेछ छाँगा त, हेर्नुहोस् हो, त्यत्रै छ। उता पानी त्यत्रै छ, यहाँ पनि पानी त्यत्रै छ। त्यसो भन्दाखेरि हिजो बेलुकी चाहिँ यस्तो खतरासँगले बिजुली चम्किएको गडाङ गुडुङ भएर तमास गरेको क्या, तमास गरेको। पानी पनि त्यस्तै मजाले ठुल्ठुलो थोपाहरू पऱ्यो, तर अब असिना भने चाहिँ परेन। झन्डै 1 घन्टा 1.5 घन्टा जस्तो चाहिँ पऱ्यो मजाले नै पानी क्या, त्यस्तो अवस्था थियो। चराको गीतहरू सुन्दै गर्नुहोस् है।
अलिक सिमसिम पानी पो पर्न थालेछ। अन्धकार पनि भयो। ल है, बिहानको 7:10 भइसकेको छ, गाडी अझै आएको छैन। गाडी चाहिँ के प्रब्लम भएछ अरे भन्दा चाहिँ नि, के त्यो बाटोमा चाहिँ रुख लडेको छ अरे, उत्तिसको रुख कि, अनि त्यो काट्दाखेरि चाहिँ ढिलो भएको रहेछ र झन्डै झन्डै 1 घन्टा जस्तो लाग्छ होला काट्नु भनेर भन्दैछ। र अब यहाँबाट नै 1 घन्टा लेट हिँडेपछि उहाँ पनि 1 घन्टा लेटै पुगिन्छ होला जस्तो लागिरहेछ। अहिले 7:10 भइसकेको छ र सायद हामी 8 बजी चाहिँ हिँड्छौँ होला। खानासाना खाएर चटक्क त भइयो कि भनेर अन्त त्यस्तो खालको खबर पो आयो ड्राइभरकोबाट कि। अब के हुँदै जान्छ, कस्तो हुँदै जान्छ, म तपाईँहरूलाई अपडेट दिँदै जान्छु। वास्तवमा बाटो पनि ठिक छ कि छैन जस्तो लागिरहेको छ है। यसै पनि रातभरि पानी पऱ्यो, अघि राति आँधी बेरीमै आएको छ र अब त्यो चाहिँ अब बिस्तारै बिस्तारै अब पुग्न सक्यो भने पुग्यो, पुगेन भने पनि ठिकै छ, अब के गर्नु होइन। त्यस्तो हो नि त। त्यस्तो चाहिँ हेर्नुहोस् न, पानी चाहिँ दर्किन थाल्यो, मजाले नै दर्किँदैछ अहिले यतिको चाहिँ।
हाम्रो त बिहानभरि उत्तिस काटेर आएको क्या।
भएन होला। अब चाहिँ हिँड्यो, 7:45 भएको छ, 45 मिनट लेट भयो है। अगाडि यस्तो छ, यहाँ छैन, यहाँबाट उता हो नि त अघि आएको थिएँ। टाङलाङ र कुङलुङ छ यता है, त्यसो यताबाट गयो सिङलिङतिर। मजाको रहेछ है बिएड कलेजको क्याम्पस चाहिँ।
क्यान्टिनहरू त छैन होला म्याम यहाँ।
लो यहाँ I love BEd Soreng भन्ने पनि रहेछ।
भोक लाग्यो।
भोक लाग्यो है?
हजुर, हुन्छ।
छ होला, म त्यहाँ सोधपुछ गरौँ न।
यो तपाईँहरूले हेर्नुहुँदैछ, यो फोटो मैले किन लगाएको होला? Can you imagine? तपाईँहरूले हेर्नुभयो भने जहाँ जहाँ पनि गुम्बाहरू, मन्दिरहरू छ, त्यसको छेउछाउमा राम्रो इकोसिस्टम भएको, राम्रो इकोलोजी भएको जङ्गलहरू संरक्षित पाउँछौँ हामी, कन्जर्भ पाउँछौँ। Why?
We learned about Gunzung Angyen, who sought to place three stones in the belief that it would bring protection, knowledge, prosperity, and harmony. And even today, villagers perform these rituals and prayers. Our second presenter were Ms. Mimjina Limbu and Komal Rai under the mentorship.
We will be talking about a study on indigenous agricultural knowledge systems and their contribution to biodiversity conservation in Sikkim. Our study is based on the lesson, a living heritage of traditional farming knowledge rooted in ecological balance, community wisdom, and sustainable stewardship of the land. So before delving deeper, when we think of the word traditional farming, we often think of our grandparents' way of practicing farming, right? We often think bullocks, bulls, no tractors, no chemicals, right?
So, what if I say that organic farming is in the need of the hour? Why? Because it holds deeper lessons that we don't know much. Like thousands of years back, our grandparents, our ancestors, they tried so many methods, trials and error methods, in which one example can be that some plants were there to repel pests naturally, and some, they kept some seeds without refrigeration.
Which are passed orally from one generation to another. But Lepcha community, they keep their tradition alive through stories, folk tales, and many other ritual also depict the culture. And likewise, some of the belief are not written in books, but we can find orally from elders. And like Teesta and Rangit River or Rungnyu and Rungnit and Kongchen Chu Rungphat, it is not written in books, but we can find in elders, you know, it's elderly.
The traditional attires of Tibetan peoples. So, where high altitude and low temperatures makes traditional dresses like made layered dresses and dresses like chuba, the core garment. So coming on to the Sherpas, the Sherpas were originally migrated from eastern part of Tibet. The word Sherpa itself comes from a Tibetan language. Sher means east and Pa referring to people. So it literally means peoples of the East. So now I'll be moving on to the objectives of our study. The major objective of our studies are, number one, to study the traditional attires of Sherpas and Tibetan communities. Number two is to understand how these dresses represents their cultural identity. And number three, this is the major objective, the study of similarities and differences of both the communities. As Sherpas were originally migrated from eastern part of Tibet, the major aspect of Sherpas resembles Tibetan culture. And the fourth is to analyze the impact of modernization in both communities. Now I'll be calling my co-presenter to carry this presentation forward.
Academician, as well as in the field of education, he has done lots of work, Sir Dhan. And today, first time I met, I come across a kind of a legend in the field of indigenous knowledge with a special reference to Sikkim part, our respected Sir Dr. P.C. Rai. First time I met him on the stage itself only, and it was wonderful presentation from his side that so many things I could learn, not as a chairing, but I was also playing a role of a learner, and so many new things.
अहिले कति बज्यो? टक्कै हिँड्यो है अब। ऊ सोरेङ स्कुल। बाई बाई टिचरहरू, हुनेवाला टिचरहरू। बेलुकीको 6 बजेको छ, आइपुग्यो नाम्ची अब। त्यसो लागेको।
आफ्नो गाडी जस्तै।
गुड इभिनिङ साथीभाइ, इष्टमित्रहरू, भर्खर घरभित्र पसियो र आजको भ्लगलाई यहीँ शेष गर्न चाहन्छु। अलमोस्ट 7 बजिसकेको छ बेलुकीको र दिउँसोभरि बसेर बसेर थाकियो र सम्झनाको चिनो भनेर चाहिँ यसरी बिएड कलेजले त्यसरी दिएको छ, यो देख्नुहुँदैछ होला। र आजको लागि चाहिँ यहीँ नै भ्लगलाई शेष गर्दै तपाईँहरूले जे जे पनि छ म अलिअलि अलिअलि क्लिपहरू तपाईँहरूलाई लगाइदिन्छु, त्यो हेर्नुहोला। त्यति भन्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई, गुड नाइट। आफ्नो ख्याल राख्नुहोला, भोलि बिहान एकदम जाँगरसँग उठ्नुहोला है। हवस्। मेडम पनि हुनुहुन्छ।